सम्पूर्णमा सन्ध्याकालीन नमस्कार। जर्नी टाइम्समा हामी स्वागत जनाउन चाहन्छौँ। जीटीए आइडल सिजन 1 समष्टि स्तरीय अडिसन नागरी धजे समष्टिको अडिसन समाप्त भइसकेको छ र हामीले लाइभमा आजको कार्यक्रम प्रसारण गरेर पनि देखाइसकेको छौँ। तपाईँहरूलाई धेर थोर याद भइसकेको कुरा हो। आज नागरी धजे समष्टिको समष्टि आइडल बनेको छ अनुवेश मंग्रती, मगरजुङ चियाबारीबाट हुनुहुन्छ। उस्तै प्रकारले दोस्रो स्थानमा दर्शन थापा अनि तेस्रो स्थानमा आशिक राई, चौथो स्थानमा आदित्य थापा अनि पाँचौँ स्थानमा सुरक्षा छेत्रीले आफ्नो स्थान ओगट्न सफल बनिसकेको छ। यो आजको अडिसन समाप्त भए पश्चातको अन्तिम रिपोर्ट हामीले तपाईँहरूलाई दिइरहेको छौँ र यहाँलाई फेरि पनि जानकारी गराउन चाहन्छौँ, आजको विजेता जो समष्टि आइडल बनिसकेको छ अनुवेश मंग्रती, अब उपरान्त समष्टिलाई प्रतिनिधित्व गर्दै दार्जिलिङमा अघिल्लो चरणको निम्ति यहाँ प्रवेश गर्नुभएको छ।
हाम्रा दुवै सभासद महोदयलाई कृपया हौसला प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछौँ। लगनशील परिश्रमको मौका यसरी सफलता पाइन्छ। यो सफलता भविष्यमा अझ उत्तरोत्तर प्रगति गर्दै जाउन् भनी हाम्रा आजको अध्यक्ष अनि मुख्य अतिथि उहाँहरूबाट आशीर्वाद ग्रहण गर्दै आजको विजेता अनुवेश मंग्रती। दोस्रो नम्बरमा खुसी हार अन्तिम होइन, जित पनि अन्तिम होइन। हारबाट जितको प्रेरणा प्रदान गरे। शुभेच्छा शुभकामना सम्पूर्ण जिटीको तर्फबाट, हाम्रा निर्णायक मण्डलीको तर्फबाट, आयोजक समितिको तर्फबाट, सम्पूर्ण नागरिकहरूले समष्टिको तर्फबाट विजयी प्रतियोगी अनि उपविजेताहरूलाई पनि हामी हार्दिक शुभेच्छा शुभकामना।
अनुवेशजी, के कस्तो महसुस भएर चाहिँ विशेष जीटीए आइडल जुन नागरिक समष्टिमा अडिसन थियो र तपाईँ पहिलो स्थानमा आइसक्नु भएको छ र सब डिभिजन अब जीटीए आइडलको निम्ति पनि तपाईँलाई समष्टि स्तरबाट पठाइरहेको छ, के कस्तो महसुस गर्नुभएको छ आजको विजेता बनिसकेपछि?
फर्स्ट अफ अल त म हाम्रो जीटीए आइडलको इन्टायर टिमलाई अनि हाम्रो गाउँको बडा बडा अनि मेरो फुपा फुपा सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले यति धेरै सपोर्ट गरेर हाम्रो अनिल बडा, कुसुम बडा है र प्रजिताहरूले सबैले यति धेरै सपोर्ट गरेर यहाँसम्म ल्याइदिनु भयो है। अन्त
तपाईँले कस्तो महसुस गरिरहनु भएको छ यति बेला विजेता बनिसकेपछि?
महसुस फर्स्ट अफ अल त मैले त सोचेको थिइनँ म हुन्छ होला भनेर है, र पनि उहाँहरूले अब मेरो के भन्नु,
यत्रो ठुलो सङ्गीतकारहरू गीतकारहरू आउनु भएको थियो है, उहाँहरू जज बस्नु भएको थियो, कस्तो अनुभव गरिरहनु भएको थियो?
कतिको खुसी हुनुहुन्छ?
कति खुसी?
मैले फर्स्ट अफ अल त सबैजना एकदमै जजेसहरूमा पनि एकदमै जान्ने जान्ने हुनुहुँदो रहेछ है सबैजना। मैले एकदमै अब सिक्नु मौका पनि पाएँ, उहाँको गीत सुनेँ है। र अहिले चाहिँ एकदमै अब आफूले आफूलाई प्राउड भनौँ न है, अब हाम्रो समष्टिबाट आफू प्रथम भइरहेको छु है, एकदम प्राउड फिल भइरहेछ।
अच्छा, कतिको च्यालेन्जिङ थियो, कतिको चुनौती थियो आजको अडिसन होइन, कतिको च्यालेन्जिङ थियो तपाईँहरूलाई?
च्यालेन्जिङ त एकदमै च्यालेन्जिङ थियो, किनभने सबैजना एकदमै क्लास गर्नेहरू मात्रै है, सबैजना क्लास गरेको एकदम अब परिपक्व भएकोहरू खालि छ सबैजना।
अच्छा, विशेष अब तपाईँलाई नागरिक समष्टि यो स्तर समष्टि स्तरबाट जीटीए आइडलको निम्ति ठुलो अपेक्षा साधेको छन्। आगामी जीटीए आइडलको लागि तपाईँ अब के कस्तो प्रकारले तयारी गर्नुहुन्छ, कसरी यो अगाडिको चुनौतीलाई सामना गर्न तयार तपाईँ रहनुहुन्छ? अब
तयारी त अब म अब धेरै हार्ड गर्नु पऱ्यो, अहिले गरेको भन्दा अझै धेरै हार्ड गर्नु पऱ्यो, किनभने अब मेरो खालि होइन, मेरो परिवारको गाउँको मात्रै होइन, किनभने अब हाम्रो सबै समाजको भार आइपुगेको छ ममाथि होइन।
अन्तमा के भन्न चाहनुहुन्छ जीटीए आइडलको लागि तयारी अनि हाम्रा समष्टि सम्पूर्ण समष्टिलाई तपाईँबाट, तपाईँ एउटा समष्टिको प्रतिनिधि गरेर अब जीटीए आइडलमा चाहिँ गइरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
अन्तमा हाम्रो समष्टिलाई, हाम्रो गाउँलाई, हाम्रो दार्जिलिङलाई है सबैलाई म एकदम अब प्राउड गर्ने मेरो कोसिस हुन्छ है। आफ्नो 110% दिएर म प्र्याक्टिस गर्छु है, अब जित्ने कोसिस गर्छु। त्यति नै।
सर, जुन किसिमले आज नागरिक समष्टिमा यो जीटीए आइडलको निम्ति अडिसन कार्यक्रम सम्पन्न भयो र यसमा अनुवेश मंग्रती विजेता पनि बनिसकेको छ, जीटीए आइडलको निम्ति अनुवेश मंग्रती छनौट भइसकिसकेको छन्। सर, के भन्न चाहनुहुन्छ विशेष अन्वेषलाई अनि अब आगामी दिनको लागि अनि आजको कार्यक्रमदेखि लिएर?
सर्वप्रथम त भाइ अन्वेषलाई मेरो तर्फबाट हार्दिक हार्दिक बधाई दिन चाहन्छु। अनि अन्वेषलाई हामी नागरी धजिया समष्टिको तर्फबाट एउटा जिम्मेवारी पनि दिन चाहन्छौँ। अब ऊ अन्वेष भाइ हाम्रो नागरी धजी समष्टिको एउटा अनुहार भएर गइरहेको छ र सम्पूर्ण नागरी धजी समष्टिको सङ्गीत क्षेत्रलाई समेटेर उहाँले अब डिस्ट्रिक्ट लेभल र जीटीए लेभलमा उहाँले सफलता प्राप्त गरोस् भन्ने म यहाँ उहाँलाई शुभकामना पनि दिन चाहन्छु। अनि आज जीटीए नागरी धजी समष्टि अथवा नागरी धजी समष्टि जीटीए आइडल भएकोमा उहाँलाई म हार्दिक हार्दिक बधाई पनि दिन चाहन्छु। त्यति मात्र होइन, आजको यो जुन चाहिँ प्रोग्राम भयो, यो प्रोग्रामले, यो कार्यक्रमले, यो जीटीए आइडल छनौट प्रतियोगितामा जुन प्रकारको कन्टेस्टेन्टहरू देखा परेका थिए, जसले आफ्नो प्रस्तुतिहरू दिए, साँच्चै नै स्वागतयोग्य, प्रशंसनीय, उच्च स्तरीय थियो। जुन कुरालाई यहाँका आजका मुख्य जजले पनि उहाँले आफ्नो मुखारवृन्दबाट पनि नागरी धजे समष्टिको यी गायक गायिकाहरूलाई जुन प्रकारले प्रशंसा गरे, साँच्चै नै हामी खुसी छौँ। अनि पुराना आज आमन्त्रित पुराना शब्दकार, सङ्गीतकार, गायकहरू जुन प्रकारले उहाँले उपस्थिति दिनुभयो, साँच्ची नै हाम्रो लागि यो एउटा ऐतिहासिक दिन हो भनेर म भन्न चाहन्छु यो क्षेत्रको निम्ति। र ती आमन्त्रित व्यक्तित्वहरूले आजका यी नव जवान गायक गायिकाहरूलाई आशिष दिएका छन् भनेर पनि म यहाँबाट विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अन्तमा हाम्रो अनुवेश मंग्रती जो नागरिक समष्टिबाट चुनाव भइसकिसकेको छ, यहाँको चयन भइसक्नु भएको छ जीटीए आइडलको लागि, उहाँलाई तपाईँले व्यक्तिगत हिसाबले के भन्नुहुन्छ?
भाइको प्रतिभा साँच्चै नै भाइले गायन शिक्षा पनि लिएको होला जस्तै लाग्यो मलाई। उहाँको जुन गायनको त्यो थ्रोदेखि लिएर चाहिँ उहाँको जुन प्रकारको गायकीहरू छ एकदम प्रोफेसनल, तपाईँको चाहिँ एकदमै तपाईँको साधना गरेकै मान्छे होइन। साधना, यो सङ्गीत भनेको एउटा साधना हो भनेर गुरुजीहरूले, महागुरुहरूले भन्नुहुन्छ। साधना गरेको चाहिँ एउटा युवा भाइ रहेछ अनि भाइको भविष्य उज्जवल हुनेछ र भाइलाई अनेकौँ अनेकौँ शुभकामना दिन चाहन्छौँ। अनि सङ्गीतको क्षेत्रमा चाहिँ यदि हाम्रो चाहिँ कुनै जरुरत परे, उहाँलाई सहयोग गर्नु परे चाहिँ हामी जहिले जहिले तत्पर रहनेछौँ।